ओम शान्ति। दीपक हरेकको भित्र जागिरहोस्, मिटोस् सबैको अन्धकार। हरेकको जीवन सुख शान्तिले भरपूर बनोस् सधैँभरि। यही मङ्गलमय शुभकामना छ यस पावन पर्व शुभ दीपावलीको। आज हजुर हाम्रो बीचमा बडो हर्षोल्लासको साथ, खुसीका साथ फेरि पनि कुमालेको चक्र घुमे जस्तै आज पनि घुमिफिरी आइपुगेको छ पावन पर्व दीपावली। दीपावली भारतवर्षको एक विशेष तिहार हो, जसमा भारतखण्डमा प्राय सबैजना हर्षोल्लासले मनाउने गर्नुहुन्छ। यस दिन चाहे साना हुन्, चाहे ठुला हुन्, चाहे गरिब हुन्, चाहे धनवान हुन्, चाहे ग्रामीण हुन्, चाहे नागरिक हुन्, हरेकको चेहरामा एक प्रकारको खुसीको चिन्ह देखाइदिने गर्छ। यस त्योहारको प्रारम्भ कहिले र कसरी भयो, यसको बारेमा आज हामीले अनेक प्रकारका मान्यताहरू सुन्ने गर्दछौँ। एउटा आख्यान पनि छ कि चिरातीत कालमा एक समय यस्तो थियो जब नरकासुरले सारा सृष्टिमा नै उसको भयले, नरकासुरको भयले एकदम चारैतिर डेरा जमाएको थियो, आफ्नो अधिकार जमाएको थियो। तब नरकासुरको विनाश गर्नको लागि भगवानले सारा सृष्टिको उसको भयदेखि मुक्त गराउनु पनि भएको थियो। उस नरकासुरको विनाश गरेर यो सारा सृष्टिलाई त्यसको भयदेखि मुक्त गराउनु भएको थियो भनिएको छ। अर नरकासुरको बन्धनदेखि छुडाउनु भयो। यस कथाको वास्तविक भाव के हो त? हामी सुन्दै आएका छौँ कि नरकासुरको बन्धनबाट यो संसारलाई छुडाउनु भयो। वास्तविक यसको भावार्थ के हो? यसलाई नजान्नुको कारणले हामी कथालाई सात्विक अर्थ लिने गर्दछौँ। वास्तवमा ज्ञानको दृष्टिको अनुसार नरकासुर मनोविकारको पर्यायवाची हो। ज्ञानको दृष्टिले नरकासुर मनोविकारको पर्यायवाची हो। काम, क्रोध, लोभ, मोह र अहंकारको गोतामा नर्कको द्वार, एउटा गीतामा पनि नर्कको द्वार यसलाई भनिएको छ। किनकि यही विकारमा विजय प्राप्त गराउनलाई बहुत कठिन छ। यही विकारमाथि विजय प्राप्त गर्नको लागि मानव आत्माहरूलाई बहुत कठिन पनि छ। यसैले यसको नाम नै यो रूपककोमा बलि हो, हैन? दीपावली, दीप जगाएर बलि, हैन? जब दीप जाग्दछ त बलि के को हुन्छ? नरकासुर अर्थात् पाँच विकारको बलि चढ्ने गर्छ। जब हामीभित्र आत्माको दीपक जग्दछ तब यस बलि चढ्ने गर्दछ यिनी पाँच विकारको। यस्तो समयमा यिनी विकारहरूलाई नै, विकारहरूको नै राज्य भएको थियो। स्वयं भगवान यो सृष्टिमा अवतरण हुनुहुन्छ र विकार रूपी नरकासुरको अन्त गर्नुहुन्छ। यसको याद हर वर्ष कार्तिक महिनाको कृष्ण पक्षको चतुर्दशीको सानो दिवाली मनाउने गर्छौँ भने त्यसको फेरि अर्को दिन श्री लक्ष्मी र श्री नारायणको स्वतन्त्र पूर्व राज्य सुरु हुनेको खुसीमा अलग्गै दिन अमावस्या, अघिल्लो दिन अमावस्याको रातलाई बडो धुमधामले मनाउने गर्दछौँ। तर यसपालि भने यो नरक चतुर्दशी र यो दीपावली पर्व एकै दिन पर्न गएको छ, हैन? त्यसैले बाबाले, परमात्मा पिताले पनि आज यही कुरा भन्नुभएको छ। दीपावलीको त्योहारमा रावणमाथि रामको विजयको प्रतीकको रूपमा, विजयको भएर नै मर्यादायुक्त राम राजाको प्रारम्भ हुनुको यादगार उत्सवको रूपमा मानिएको छ। वास्तवमा यसको पनि त्यही भाव हो जुन पहिला बताउन गइएको थियो, किनकि रावण आसुरी शक्ति र राम ईश्वरीय शक्तिको प्रतीक हो। रावण आसुरी शक्तिको प्रतीक हो भने राम ईश्वरीय शक्तिको प्रतीक हो। आध्यात्मिक भाषामा अज्ञानको अन्धकार भनेर भनिएको छ। भक्तजनहरूले प्रार्थना गर्दछन्, तमो सोमा ज्योतिर्गमय, तमो सोमा ज्योतिर्गमय। प्रभु, हामीलाई अन्धकारबाट प्रकाशको तिर लिएर जानुहोस्। यही आख्यानमा यो पनि भनिएको छ कि सानो ठुलो दीपावली भन्दा पनि पहिला रात्रिमा हामीले जो दीपदान गर्दछौँ त्यो हो अकाले मृत्युबाट बच्नेको यादगार वा बच्नेको यादगार। दीपदान गर्नु अर्थात् ज्ञानदान गर्नु, दीपदान गर्नु मतलब ज्ञानको दान गर्नु को प्रतीक हो। बाबाले भन्नुहुन्छ वास्तवमा दीपक तब जाग्ने गर्दछ, हरेकको आत्माको दीपक तब जाग्ने गर्दछ जब उसमा घृत डाल्ने गर्दछौँ, अर्थात् घृत हाल्ने गर्दछौँ। किनकि ज्ञानको धारणा गर्नेको कुरा हो। सानो दिवाली भन्दा पहिला ठुलो दीपक जगाउने गर्दछौँ। सानो दिवाली अर्थात् सबैभन्दा सुरुमा हामीले एउटा ठुलो दियो जलाउने गर्दछौँ। यसको यादगार परमात्मा पिता निराकार ज्योति स्वरूप शिव सबैभन्दा पहिला ब्रह्मा तनमा प्रवेश गर्नुहुन्छ, जुन यस मनुष्य सृष्टिको नै साधारण मानव हुनुहुन्छ। पहिला उनको जागृति दिनुहुन्छ, तिमी एक आत्मा हो। फेरि त्यसको बादमा उनको ज्योति जाग्दछ, पहिला ठुलो दियो त्यसपछि सानो दियो, अर्थात् आत्मिक स्मृति आउन थाल्दछ। अनेक आत्माहरूलाई यो ज्ञान प्राप्त हुन्छ। यसकारण मनुष्य आत्माहरूले धनतेरस अर्थात् धनतीर्थ भनेर पनि मनाउने गर्दछन्। एक ठुलो दीपक घर घरमा जगाउने गरिन्छ। यसको पछाडि नै दिवालीको दिनमा एक दीपकले अर्को दीपकलाई जगाउने गर्दछौँ। एक दीपकले अर्को दीपकलाई जगाउनु मतलब एक आत्माको ज्योति जहाँनिर जाग्दछ, एक आत्मा जागृत हुन्छ माना उसले हरेक आत्माको ज्योतिलाई जगाउन सफल हुन्छ। यो आत्मिक ज्योतिलाई जगाउनेको प्रतीक हो। यस दिन सबै आत्माहरूले यस्तो सम्झिन्छन् कि घरमा लक्ष्मीजीको आह्वान भइरहेको छ। यसैले कई दिन पहिलादेखि नै एकदम घरको सरसफाइहरू गर्ने गरिन्छ, हैन, घरको कुना काप्चाहरू सरसफाइ गर्ने गरिन्छ। वास्तवमा लक्ष्मीजीको आह्वान केवल घरको सफाइ राख्नको लागि मात्र होइन, मनलाई स्वच्छ राख्नको लागि गरिएको थियो। बाहिरी सफाइ त गर्छौँ, तर आन्तरिक सफाइ भएन भने त्यहाँ लक्ष्मीको आह्वान अर्थात् आफ्नो भित्र डिभिनिटी पावर, त्यो एनर्जी, त्यो शक्ति, त्यो दिव्य शक्तिहरू जागृत गर्न सक्दा रहेनछौँ। किनकि भनिन्छ मन मन्दिर में काफिला झाडू रोज लगाकर मन के पट जब खुले होंगे, अर्थात् बुद्धिको जब जागृत राख्दछौँ तब घरमा ज्ञान खजाना बढ्नेछ, जसको प्रतीकको रूपमा मनुष्य आत्माले घरको ढोका खुला राख्ने गर्दछन्। मन मन्दिरलाई खुला राख्ने भनेको वास्तवमा घरको ढोकालाई खुला राख्ने गर्दछौँ। एउटा मनको पेटलाई खुल्ला राख मतलब ढोकालाई खुल्ला राख, अर्थात् यो मनको ढोकालाई खुल्ला राख, स्थूल ढोकाको कुरा होइन रहेछ, मनको ढोकालाई खुल्ला राख, तब ज्ञान खजाना आउन सक्दछ। आश्चर्यको कुरा यो छ, एक तरफ त हामी घरमा दीपक जगाउँदछौँ, रोशनी गर्दछौँ भने दोस्री तरफ फेरि लक्ष्मीजीको वाहन उल्लुलाई पनि देखाउने गर्दछ। जब उल्लुले रोशनीमा, उज्यालोमा आँखा देख्न सक्दैन, फेरि लक्ष्मीको आह्वान कसरी हुन सक्छ? यो दिन विशेष गरेर व्यापारीहरूले पनि आफ्नो खाता, हिसाब किताबको खातालाई बन्द गरेर नयाँ आरम्भ गर्ने गर्नुहुन्छ। यो यसै कुराको प्रतीक हो कि जब परमात्मा हामीलाई ईश्वरीय ज्ञान तथा राजयोगको शिक्षा दिनुहुन्छ, निर्विकारी बनाउनुहुन्छ, तब हाम्रो नयाँ जन्मको मर्जीवा जन्म हुने गर्दछ र हामीले पुरानो आसुरी स्वभाव संस्कारको खातालाई समाप्त गरेर नयाँ दैवी संस्कार र सम्बन्धको खातालाई खोल्ने गर्दछौँ। यसको यादगारमा नै व्यापारीहरूले खाता नयाँ प्रारम्भ गरेको पनि देखाउने गरिन्छ। कई पल कई मनुष्य आत्माहरूले दीपावलीको दिनमा जुवा खेल्ने पनि बहुत महत्व सम्झिन्छन्। यसको पनि गम्भीर आध्यात्मिक रहस्य छ, किनकि जुवामा हामी केही सम्पत्तिलाई दाउमा लगाउने गरिन्छ, जो कई गुणा भएर वापिस रिटर्न हामीलाई आउने गर्दछन्।
पावन सतो प्रधान सतयुगी सृष्टिको जब स्थापन परमात्मा यस सृष्टिमा अवतरित भएर गरिरहनु भएको छ, जीव आत्माहरूलाई सन्देश दिइरहनु भएको छ कि आफ्नो कौडी तुल्य तन मन धन ईश्वरीय सेवामा लगाइदेऊ, तब एकै जन्मको लागि तिमीलाई कञ्चन काया सतो प्रधान मन र अखुट सम्पत्ति प्राप्त हुनेछ। वास्तवमा जुवा खेल्नु र सम्पत्तिलाई दाउमा लगाउनु र कहीँ गुना आउनु अर्थात् वर्तमान समयमा भगवान धरामा आउनुपर्छ त हाम्रो तन मन धन सहित परमात्मामा समर्पण हुन्छौँ माना कहीँ गुना रिटर्न भएर वापिस आउने गर्दछ। यही वास्तवमा सत्यता हो। कतिपय मनुष्य आत्माले यस दिनमा पटकाहरू जलाउने, फहराउने, एउटा पताका फहराउने र जलाउने गर्ने गर्दछन्। यसको मान्यता यो दिन राजा पृथुले पृथ्वीमा आफ्नो चक्रवर्ती राज्य प्रारम्भ गर्नुभएको थियो र यही पृथ्वी हराभरा र सुख समृद्धि पूर्ण भएको थियो। र आज जबकि त्योभन्दा पहिला यस धरतीमा दरिद्रता थियो। वास्तवमा यसको सात्विक अर्थलाई लिने हो भने राजा पृथु श्री नारायणको नै प्रतीक हो, जो अब साधारण ब्रह्माको रूपमा हुनुहुन्छ। यसरी यो कुरालाई हामीले सम्झिनुपर्छ। सबै आत्माहरूलाई ज्ञान र योगको शिक्षा दिनेको निमित्त बन्नुहुन्छ, जस कारणले भारत खण्ड धन धान्यले सम्पन्न बन्न जान्छ। र कई आत्माहरू दीपावलीमा लक्ष्मीजीको जन्मोत्सवको रूपमा पनि मनाउने गर्नुहुन्छ। भनिन्छ देवताहरू र असुरहरू मिलेर मन्दराचल पर्वतलाई सागरमा हालेर वासुकी सर्पको मन्दराचल पर्वतमा, वासुकी सर्पलाई मन्दराचल पर्वतमा लपेटेर रस्सी बनाएर सागर मन्थन गर्नुभएको थियो भनिन्छ। त्यो मन्थनमा फलस्वरूप श्री लक्ष्मीजीको जुन दिन श्री लक्ष्मीजीको त्यही दिन फेरि जन्म भएको थियो, अर्थात् यहाँ मथनुको बादमा नै श्री लक्ष्मी प्रकट हुनुभएको थियो भन्ने पनि भनाइ छ। दीपावलीको रूपमा लक्ष्मीजीको जन्मदिन मनाउने गरिन्छ भनिएको छ। वास्तवमा यो भन्नुको मतलब यो हाम्रो मन बुद्धिमा परमात्मा पिताले जुन ज्ञान दिनुभएको छ त्यसलाई हामीले मनन चिन्तन गर्नु अर्थात् मथ्नु। जब हामीले आफ्नो जीवनमा त्यसको मनन चिन्तन गर्दै जान्छौँ, चिन्तन मनन त्यसको गहिराईमा डुब्दै जान्छौँ त हामीभित्रको विकार र विकृति जन्ने चिजहरू निस्केर जान्छ र शुद्ध पवित्र चिजहरू नै जागृत हुने गर्दछ। यसको यादगारमा नै त्यो मथेको र लक्ष्मीजीको आह्वान भएको देखाउने गरिन्छ। यिनी भावलाई लिएर लक्ष्मी नारायणलाई आह्वान गर्ने गरिन्छ। र यस प्रकारले मनको मन्दराचल पर्वतको समान हामीले पनि अचल अडोल बनाऊ र बुद्धिरूपी बासुकीले ज्ञानलाई मथने गरौँ भनेर यसरी भनिएको छ। भने आज यसरी नै हामीले बडो हर्ष उल्लासको साथ यस दीपावली पर्वलाई खुसी खुसी साथ मनाउने गर्दछौँ। मनाउनुको साथसाथमा अब बनाऊ, आफ्नो जीवनलाई बनाऊ र यस्तो त्यो दैवी शक्ति, त्यो दैवी गुण, लक्ष्मीको जो स्वरूप छ त्यो गुण हाम्रो मन मन्दिरमा पनि जागृत होस्, त्यो शक्ति, त्यो पावर एनर्जी हजुर हामीमा पनि आओस् भन्ने मङ्गलमय शुभकामना साथ यहाँहरूको जीवन सुख समृद्धिले सम्पन्न बनोस्, यही मङ्गलमय शुभकामना छ। हस्त धन्यवाद। ओम शान्ति।